नमस्कार, निर्वाचन रफ्तार विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। 2070 सालमा भएको निर्वाचनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेर चर्चामा आएका कंग्रेसका युवा नेता हुन् राजेन्द्र कुमार केसी राजन, जो अहिले युवा तथा खेलकुद मन्त्रीको भूमिकामा समेत छन्। देशव्यापी रूपमा एमाले र माओवादीको गठबन्धनले कंग्रेसका वरिष्ठ नेताहरूलाई समेत पराजित गर्दै गर्दा उनी भने यसपटक पराजित भएनन्, बरु उल्टो सशक्त बनेर कंग्रेसको राजनीतिमा उदाउन सफल भए। अहिले काठमाडौँ क्षेत्र नम्बर 10 बाट फेरि निर्वाचित भएका छन् उनै युवा तथा खेलकुद मन्त्री एवं नवनिर्वाचित सांसद केसी। र आज हामीले स्टुडियोमा उनै केसीलाई बोलाएका छौँ र स्वागत गर्छौँ। तपाईँलाई हार्दिक स्वागत छ र सफल कार्यकालको लागि शुभकामना पनि छ।
धन्यवाद।
अहिले हेरिरहनु भएको छ मत परिणामहरू कस्तो लागिरहेछ?
यो मत परिणाम चाहिँ अप्रत्याशित जस्तो लागिरहेको छ। यो जसरी आइरहेको छ अहिले मुलुकभरि, यद्यपि कम्युनिस्टहरूको मत त बढी हुँदै हो र लोकतान्त्रिक डेमोक्रेटको भन्दा कम्युनिस्टहरूको मत चाहिँ फरक फरक कम्युनिस्टहरूको मत त चाहिँ फरक हो, तर पनि अहिले आएको सिट सङ्ख्यालाई हेर्दा यो अप्रत्याशित लाग्छ। हामीलाई लाग्थ्यो कि कम्युनिस्टहरू एक हुँदाखेरि पनि मत चाहिँ एकै ठाउँमा जाँदैन भन्ने हामीलाई लाग्थ्यो, त्यो चाहिँ गलत साबित भएको छ। उनीहरूले आफ्नो मत राखेका छन् र यो एक किसिमको चाहिँ अप्रत्याशित रूपमा आएको छ।
म तपाईँलाई सुरुमा सोध्छु, काठमाडौँमा कति जित्ने आकलन थियो कङ्ग्रेसको यसपटक? 10 मध्ये
हाम्रो 5-6 वटा आकलन थियो, 6वटा जति आकलन थियो हाम्रो, दुईटा घट्यो,
4वटामा सीमित हुनुभयो।
4वटा सीमित भयो।
र देशैभरि कस्तो आकलन थियो कङ्ग्रेसले गरेको? कङ्ग्रेसको वृत्तमा तपाईँहरूले टिकट लिँदाखेरि पनि छलफल भएको थियो, पार्टी सभापतिसँग भेट्दा अथवा अन्य विभिन्न तरिकाले पनि छलफल भएको थियो, क्याबिनेटमा छलफल भएको थियो, गुप्तचर निकायहरूले प्रतिवेदन पनि दिएका थिए होलान्। के थियो कङ्ग्रेसले कति जित्छ भन्ने थियो?
करिब करिब 60-65 सिट जित्ने हाम्रो आकलन थियो। 60-65 सिट सजिलैसँग आउने हाम्रो आकलन थियो र 35-40 सिट चाहिँ हाम्रो चाहिँ समानुपातिक गरेर टेन्टेटिभली 100 हामीले बनाएको अहिले जुन संविधान हो त्यसले बहुमत पूर्ण रूपले बहुमत आउने अवस्था रहेन। यद्यपि अहिले एमाले त्यति धेरै मत ल्याउँदा पनि समानुपातिका कारणले अब स्पष्ट हुन्छ, हेरौँ। र हामीलाई लाग्थ्यो कि 60-65%, 30-35-40 चाहिँ समानुपातिकमा आएर 100 चाहिँ बन्छ र ठुलो पार्टी चाहिँ नेपाली काँग्रेस हुन्छ जस्तो लाग्थ्यो।
तर आज क्याबिनेटको एउटा सदस्य हैन, आज मन्त्री पनि हुनुहुन्छ, तर भएन। के कारणले भएन? कङ्ग्रेसले यो सर्वनाक हार, इतिहासकै सबभन्दा कमजोर उपस्थिति देखाइरहेको छ अहिले मत परिणामले, र सङ्ख्यामा हेर्ने हो भने निकै कम छ। यद्यपि समानुपातिकमा बराबरी मतको हैसियत होला पनि, तर यो हैसियतमा आउनुमा कारणहरू चाहिँ के रहे? राजेन्द्र केसीलाई व्यक्तिगत रूपमा के लागिरहेको छ र संस्थागत रूपमा कङ्ग्रेसका नेताहरूबीच के प्रतिक्रिया क्रिया आइरहेको छ?
होइन, यसमा दुईटा कारण मैले हेरेको छु। एउटा कारण 52 सालदेखि जुन चाहिँ माओवादी विद्रोह भयो मुलुकमा, काँग्रेसले 48 सालमा उदार अर्थनीति र खुल्ला बजार व्यवस्था अन्तर्गत यो मुलुकमा निजीकरणलाई जति प्रोत्साहन गर्यो त्यसलाई 52 सालको जुन माओवादी विद्रोहले यो मुलुकको आर्थिक गति लिन सकेन र काँग्रेसले अपेक्षा गरेको विकास चाहिँ गर्न सकेन र हामी 10 वर्ष जनयुद्धमा लाग्यौँ र त्यसका कारणले यो मुलुकमा न त हामीले जलविद्युतको विकास गर्न सक्यौँ, न कृषिको गर्न सक्यौँ, न हामीले चाहिँ टुरिज्मको विकास गर्न सक्यौँ। हाम्रो वास्तवमा स्रोत यी तिनटै हुन्, हाम्रो जलविद्युत हो, कृषि हो र टुरिज्म हो। टुरिज्ममा पनि हामीले इन्फ्रास्ट्रक्चर धेरै दिन बनाउन सकेनौँ। जलविद्युत त यहाँलाई थाहा छ, अरुण 3 देखि लिएर यहाँसम्म आउँदाखेरि नेपाल एसियाको पहिलो दोस्रो मुलुक, 100 वर्ष 106 वर्ष अगाडि चाहिँ जलविद्युतको उत्पादन भएको चाहिँ यो मुलुक आज अरू मुलुकले चाहिँ हजारौँ हजारौँ लाखौँ लाख मेगावाट उत्पादन गर्दा हामी अहिले 1000मा छौँ भन्दा जुन 52 48 सालदेखि हामीले चाहिँ जुन आर्थिक विकासमा जुन एउटा गति लिएको थियो त्यो 52 सालपछि त्यो रोकियो र रोकेको कारणले काँग्रेसले खास चाहिँ विकासको गति दिन सकेन र त्यसका कारणले कम्युनिस्टहरू धेरै बढे र विभिन्न कम्युनिस्टहरूको भोट छरिएर रहेको कम्युनिस्ट भोटलाई एकत्रित भयो र अहिले चाहिँ एउटा नतिजा यो आयो।
म तपाईँलाई यहाँ सोध्छु, दोस्रो संविधान सभाको निर्वाचनमा जब पुष्पकमल दाहाललाई पराजित गर्नुभयो, अहिले त्यो खुसी बढी लागिरहेको छ कि यो काङ्ग्रेसको बिउ जोगाउने बेलामा जितेको चाहिँ बढी खुसी छ?
अनि मैले चाहिँ त्यसरी हेरेको छैन। हिजो पनि म त्यत्तिकै मानवीय चरित्र हो, जित्दाखेरि चाहिँ खुसी हुन्छ, तर हिजोको फरक चाहिँ खुसी र अहिलेको फरक खुसी चाहिँ मैले त्यसरी चाहिँ आफूलाई अनुभूति गरेको छैन। र वास्तवमा एउटा चाहिँ मलाई खुसी लागेको छ कि 70 सालको चुनावमा म जाँदै गर्दा मैले मतदातालाई भनेको थिएँ कि 2 वर्षको संविधान सभा तोकेको संविधान सभा 4 वर्ष लगाउँदा पनि, 4-4 जना कम्युनिस्टका प्रधानमन्त्री हुँदा पनि यो मुलुकमा न संविधान बन्यो न शान्ति बहाली गर्यो। र 70 सालको चुनावमा जाँदै गर्दा मैले भनेको थिएँ र नेपाली कङ्ग्रेसले पनि भनेको थियो कि एकपटक कङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिनुहोस्, हामी मुलुकलाई संविधान पनि दिन्छौँ, शान्ति पनि बहाली गर्छौँ भनेको थियो। र मलाई अत्यन्त खुसी लागेको छ कि कङ्ग्रेसकै नेतृत्वमा संविधान निर्माण भएको छ र कङ्ग्रेसकै नेतृत्वमा शान्ति पनि बहाली भएको छ। र अहिले कङ्ग्रेसले जनताका सामु, आदरणीय मतदाताका सामु एउटा बाचा गरेको थियो। अब मुलुक राजनीतिक हिसाबले धेरै लामो समयसम्म हामी सङ्क्रमणकालमा रह्यौँ, कहिले प्रजातन्त्र प्राप्ति, कहिले पुनर्प्राप्ति, कहिले गणतन्त्र, कहिले संविधान सभाका मार्फतबाट संविधान भन्दै गर्दा धेरै लामो समय हामी राजनीतिमा अल्मल्यौँ। मुलुकले आर्थिक फड्को र आर्थिक क्रान्ति गर्न सकेन। र अहिले कङ्ग्रेसले एउटा जनताका सामु बाचा गरेको थियो, अब हाम्रै नेतृत्वमा शान्ति र संविधान, हाम्रै नेतृत्वमा समृद्धिको अभियान भनेर जुन हामी गइरहेको थियौँ, त्यसलाई चाहिँ मलाई अलिकति चिन्ता छ। अब यो समृद्धिको अभियानमा हामी कतै हाम्रो नेतृत्वमा चाहिँ हामीले गर्न सकेनौँ भन्ने एउटा कुरा हो, त्यही नै लाग्छ।
अब 70 सालको निर्वाचनमा जाँदा जनताको जुन अपेक्षा थियो, आज पनि अपेक्षाहरू आशाहरू बदलिएको छैन। आज पनि तपाईँ पुग्दा त्यही खानेपानी, त्यही सडक, त्यही यातायात, त्यही विद्युत, त्यही टेलिफोन, हैन? समग्रमा समस्याहरू उस्तै छन् र आम मानिसको चाहना पनि देश समृद्ध होस् भन्ने नै छ। के पाउनुभयो फरक 70 साल र अहिलेमा तपाईँ चुनावी प्रचारमा जाँदा तपाईँले गर्नुपर्ने प्रतिबद्धताहरूमा फरक चाहिँ के पाउनुभयो?
होइन, फरक त मैले भने, मैले 70 सालमा जुन प्रतिबद्धता जाहेर गरेको थिएँ र म चाहिँ वास्तवमा डेभलपमेन्ट ओरिएन्टेड वर्कर पनि हुँ। मैले लामो समयदेखि मेरो क्षेत्रमा विशेष गरेर चाहिँ विकास निर्माणमा मैले चाहिँ 49 सालदेखि अनवरत रूपले काम गरेको। म वडा अध्यक्षबाट मैले राजनीतिक जीवन सुरु गरेर मैले यो मुलुकको मन्त्री बनेको छु र मलाई थाहा छ जनताका आधारभूत आवश्यकता के हो र मतदातालाई के गरेर खुसी हुन्छ। उनीहरूको ठुलो आकाङ्क्षा छैन, एउटा राम्रो स्कुल, बच्चा पढ्ने राम्रो स्कुल होस्, स्वास्थ्य चौकी होस्, आफ्नो हिँड्ने बाटो चाहिँ हिलो नहोस् र सानो सानो खानेपानी चाहिँ उपलब्ध होस्। जुन सानो सानो उनीहरूको आवश्यकता छ त्यो आवश्यकतालाई मैले धेरै सम्बोधन गरेको छु, धेरै सम्बोधन गरेको छु। त्यसकारण आज मेरा क्षेत्रका मतदाताहरूले मलाई पुनः जिताइदिनु भयो र उहाँले अत्यन्त ठुलो विश्वासका साथ म यही च्यानल मार्फत उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु कि किर्तिपुर भन्ने बित्तिकै लाल किल्ला पनि भनिन्थ्यो, अब त्यो लाल किल्ला रहेन। भारी मतले मलाई विजय गराइदिनु भएको छ र उहाँलाई थाहा छ कि जनताको आवश्यकतामा राजन केसीको नेतृत्वले राम्रो सम्बोधन गर्छ र सजिलैसँग राजन केसीलाई भेट्न सकिन्छ, आफ्नो गुनासो दुःख सुख पुग्न सकिन्छ र इमान्दारीका साथ उसले काम गर्छ भन्ने ठुलो विश्वास छ मतदातालाई। त्यो विश्वासका साथ मलाई जिताइदिनु र मेरो पनि अभियान छ। मेरो पनि त्यो क्षेत्रलाई मैले भनेको छु, म जन्मेको धरतीलाई शिरमा राखी सुन्दर भूगोल बनाउनेछु भन्ने मेरो एउटा प्रतिबद्धता छ। आज पनि एउटा हजारौँ हजारौँ जनताहरूको सामु मैले चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेँ, सिग्नेचर गरेँ सबैको अगाडि किर्तिपुरमा एउटा फ्लेक्समा गरेर मैले सम्बोधन गरेको छु। अर्को उहाँहरूलाई एउटा विश्वास के छ भने हामीले पठाएको प्रतिनिधि राष्ट्रप्रति पनि इमान्दारी छ, क्षेत्रप्रति पनि इमान्दारी छ, कतै उसले अनैतिक काम गर्दैन, अत्यन्त शालीन, सौम्य र इमान्दार छ भन्ने कुरा विश्वास गर्नुभएको छ। त्यही नै कारण हो मलाई उहाँले विजय गराइदिनु।
अब तपाईँ क्याबिनेटमा पनि हुनुहुन्छ, खास गरी चुनावपछि क्याबिनेटको आजको बैठकपछि मन्त्री परिषदको बैठक पनि बसेको थियो, समीक्षा केही भइरहेको छ मन्त्री परिषदमा कङ्ग्रेसले?
होइन, क्याबिनेटमा त यो पार्टीमा मात्रै समीक्षा हुन्छ, क्याबिनेटमा त राष्ट्रप्रतिको कुरा हो र
चुनावलाई कसरी समीक्षा गर्यो क्याबिनेटले अथवा समग्र मन्त्री परिषदले चाहिँ कसरी हेऱ्यो चुनावलाई?
क्याबिनेटले त यो त अब क्याबिनेट त अहिले सबै पार्टीको छ नि, त्यसमा अब त्यहाँ माओवादीका पनि हुनुहुन्छ, त्यहाँ राप्रपाका पनि हुनुहुन्छ, अब त्यसले गर्दाखेरि क्याबिनेटमा चाहिँ यो पार्टीको समीक्षा हुँदैन, यो चुनाव
चुनावको बारेमा राष्ट्रको एउटा मिसन थियो हैन, भिजन थियो जो तपाईँको नेतृत्वकोले सफल गरेको छ, केही भयो कुराकानी?
होइन, चुनावका सम्बन्धमा चाहिँ क्याबिनेटमा केही कुरा भएन।
के भयो?
प्रशासनका सम्बन्धमा चाहिँ राष्ट्रको चाहिँ उन्नतिका सम्बन्धमा ती कुराहरू केही छलफल भए। चुनावमा चाहिँ कसरी हार्यो कसरी, त्यो त आफ्नो पार्टीले समीक्षा गर्ने कुरा हो नि, त्यो क्याबिनेटले गर्दैन त्यो समीक्षा।
अब तपाईँलाई भनौँ, सोधौँ कि कङ्ग्रेसको पार्टी नेतृत्व पनि त्यही छ, सरकारको नेतृत्व पनि गरिरहेको छ, कङ्ग्रेसभित्र यो चुनावी परिणामलाई लिएर कस्तो बहस भइरहेको छ, कस्तो कोणबाट छलफल भइरहेको छ वा छैन, के गरिरहनु भएको छ तपाईँहरू चाहिँ यति बेला?
होइन, कङ्ग्रेस इतिहासमा अत्यन्त कमजोर रह्यो र यसको समाधान कङ्ग्रेसभित्रै खोज्नुपर्छ भन्ने एउटा चाहिँ अब अत्यन्त चिन्ता व्यक्त भएको छ। कङ्ग्रेस इतिहासमा एउटा लोकतन्त्रमा विश्वास राख्ने, संसारले चिनेको एउटा पार्टी र किन यति कमजोर हुन गयो भन्ने सन्दर्भमा यसलाई नयाँ सोचको आवश्यकता छ, नयाँ ऊर्जाको आवश्यकता छ भन्ने अब बिस्तारै आइरहेको छ।
के लाग्छ किन भयो त कङ्ग्रेस इतिहासमै कमजोर? एउटा मन्त्री, एउटा निर्वाचित सांसद, के के कुरामा तपाईँहरूको कमजोरी भयो, के कारणले चाहिँ इतिहासकै सर्वनाक हार कमजोर अवस्थामा कङ्ग्रेस पुग्न पुग्यो?
मैले भने नि कि अब 30 वर्षको पञ्चायतलाई हामीले खत्तम गऱ्यौँ 2046 सालको जनआन्दोलनबाट र 48 सालमा एकमना सरकार बन्यो। यद्यपि 51 सालमा त्यो एउटा ठुलो ब्लन्डर पनि मिस्टेक भएको छ र 52 सालदेखि कङ्ग्रेसले जुन यो मुलुकलाई आर्थिक क्रान्ति र मुलुकलाई रूपान्तर गर्ने जुन एउटा उद्देश्यका साथ आर्थिक नीति लिएको थियो, त्यसमा हामीले खास चाहिँ माओवादी विद्रोहको कारणले हामीले खास काम गर्न सकेनौँ र जनताले चाहेको उपलब्धि प्राप्त गर्न सकेनन्, जसका कारणले कम्युनिस्टका मतहरू बिस्तारै बढ्दै गए। र तपाईँ स्थानीय चुनावकै कुरा गर्नुहुन्छ भने पनि, हिजो 56कै कुरा गर्नुहुन्छ भने 64कै कुरा, 70 सालमा पनि कम्युनिस्टहरूकै मत बढी हो र अहिले कम्युनिस्टहरू इन्टिग्रेटेड भए, एकीकृत भए, कङ्ग्रेस चाहिँ एक्लो भयो। त्यो कारणले पनि उनीहरूले चाहिँ जुन चाहिँ छरिएर रहेको कम्युनिस्टको मत ल्याउन सफल भए।
भन्नेहरू त के भन्छन् भने स्पष्ट राजनीतिक एजेन्डा कङ्ग्रेससँग भएन, खालि प्रधानमन्त्री पार्टी सभापतिले भन्नुभयो अधिनायकवाद आउँछ हैन, खास गरी राजनीतिक रूपमा कङ्ग्रेसको एजेन्डा भएन। विकास दिन्छु भन्यो, ज्योतिषले प्रधानमन्त्रीले भन्नुभयो ज्योतिषले मलाई 7 पटक प्रधानमन्त्री बन्छ भन्नुभएको छ, म प्रधानमन्त्री हुन्छु। अनि राजनीतिक एजेन्डा नहुने, त्यसभन्दा अगाडि आइजिपी प्रकरणदेखि कङ्ग्रेसले लगातार रूपमा प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्तावसम्म खुम्चिँदै खुम्चिँदै जाने र काङ्ग्रेसले चुनावी अभियानमा रक्षात्मक पनि हुन सकेन। त्यसले आम जनतामा नेगेटिभ भाइब्रेसन उत्पन्न गर्यो, जबकि केपी शर्मा ओलीको पोजिटिभ भाइब्रेसनलाई जनताले पत्याए भन्छन्। लाग्दैन कतै तपाईँहरूलाई?
मलाई त्यो लाग्दैन। मैले भने नि कम्युनिस्टको मत 70 सालको मत पनि कम थिएन। तपाईँ अब समानुपातिकमा हेर्नु होला कि कङ्ग्रेस सङ्ख्यात्मक हिसाबले अहिले रणनीतिक हिसाबले कमजोर बन्यो, तर कङ्ग्रेसको भोट त कमजोर भएको छैन नि। तपाईँले हेर्न सक्नुहुन्छ कङ्ग्रेस अहिले अब कम्युनिस्ट
अहिलेसम्म हेर्ने हो भने 35 लाख र 42-45 लाखको हाराहारीमा छ प्रत्यक्षकै गर्नेको हिसाबले पनि।
होइन, हिजोको हामीले चाहिँ मतका हिसाब, लोकप्रिय मतका हिसाबले कङ्ग्रेस त्यति कमजोर छैन। मैले भने नि अब दुईवटा कम्युनिस्ट लड्दा, तिनवटा कम्युनिस्ट लड्दाखेरि एउटै हुँदाखेरिको जुन चाहिँ रणनीतिक हिसाबले एउटा सङ्ख्या कम भयो होला, तर भोटका हिसाबले लोकप्रियताको हिसाबले कङ्ग्रेस कमजोर भएको छैन। अर्को एजेन्डा नै छैन भन्ने सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने हामीले त अब राष्ट्रको समृद्धिको एजेन्डा हो। अब हिजो हामीले लामो समयसम्म हामीले त संविधान दियौँ, शान्ति एउटा कुनै पनि विकासको लागि शान्ति अपरिहार्य, शान्ति यो मुलुकमा आएको छ। अब कङ्ग्रेसको चाहिँ एजेन्डा भनेकै आर्थिक समृद्धि थियो। हाम्रै नेतृत्वमा शान्ति र संविधान, हाम्रै नेतृत्वमा समृद्धिको अभियान भनेर हामीले एउटा चाहिँ हाम्रो घोषणापत्र अनुसार चाहिँ यहाँको रहेका स्रोत र साधनलाई म्याक्सिमम युटिलाइज गरेर कर्णालीमा के छ, काठमाडौँमा के छ, तराईमा के छ, यो स्रोत र साधनलाई म्याक्सिमम युटिलाइज गरेर स्वदेशमै रोजगार दिने। अब हामीले ज्येष्ठ नागरिकका सम्बन्धमा पनि भनिदिएका थियौँ, युवाहरूको सम्बन्धमा पनि चाहिँ हामीले भनेका छौँ र समृद्धि नै हाम्रो ठुलो जोड थियो, किनभने लोकतन्त्र पनि प्राप्त भएको छ, गणतन्त्र पनि प्राप्त भएको छ, संविधानका मार्फतबाट संविधान पनि आएको छ। त्यो आफैमा एउटा ऐतिहासिकता हो। संसारमा धेरै मुलुकमा संविधान सभाका मार्फतबाट संविधान त आएका छैनन्, संविधान त आयो, त्यो आफैमा अत्यन्त चुनौती थियो। हाम्रो जस्तो अनेकता भएको मुलुकमा सबैलाई चित्त बुझाएर संविधान ल्याउने र त्यो संविधान पनि केही तराईका साथीहरूले नमानेको अवस्थामा फेरि कङ्ग्रेसकै नेतृत्वमा बिस्तारै अहिले चाहिँ स्थानीय चुनावदेखि लिएर यो चुनावसम्म आउँदाखेरि त सम्बोधन त भएको छ नि।
त्यसकारण अब मुलुकले समृद्धि नै राख्ने, त्यसलाई तपाईँ राजनीतिक एजेन्डा भन्नुहोस्, आर्थिक एजेन्डा भन्नुहोस्, समग्रतामा त मुलुकको समृद्धि हो नि त। त्यसकै लागि हामीले गर्ने
मतलब यही एजेन्डालाई चाहिँ जनताले कङ्ग्रेसको जुन समृद्धि भन्यो, जुन नेतृत्वले समृद्धि भने पनि जनताले चाहिँ पत्याउन बाध्य भएनन्। यो मत परिणामले त्यही देखाउँछ।
देखाएन। मैले भने नि, यो मत परिणामले कम्युनिस्टहरूको मत एक ठाउँमा रहेको कारण मात्रै हो, अरू के जनताले तिरस्कार गरेको अवस्थै होइन। तपाईँ हेर्न सक्नुहुन्छ यसको फिगर, तपाईँ 70 सालको फिगर हेर्न सक्नुहुन्छ र अब
स्थानीय तहमा पनि 55% त देखिएको थियो हाराहारीमा, होइन?
स्थानीय तहको पनि हेर्न आउँछ, त्यो अन्तिममा आएर त्यही हुने हो। तर अहिले चाहिँ जुन कम्युनिस्टहरू छरिएर रहेको कम्युनिस्टहरू एकजुट भएर यो मुलुकमा कम्युनिस्ट शासन दिन्छु भन्ने जुन एउटा अभिलाषाका साथ एउटा चाहिँ एकीकृत भए, त्यो कारणबाट कहाँ कङ्ग्रेस अलोकप्रिय भएको छ र?
होइन, कङ्ग्रेसले त सधैँ फुटायो नि कम्युनिस्टहरूलाई।
कङ्ग्रेस अलोकप्रिय भएको छैन।
कहिले यो किताबमा जसरी हामी हेरौँ, सरसर्ती हेर्ने हो भने 62-63 पछि हेर्ने हो भने एमाले भन्दा एक सिट बढी दिएर माओवादीलाई जुन पुनर्स्थापित संसदमा छिरायो, त्यसभन्दा अगाडि पनि अब जसरी कङ्ग्रेसले चाहिँ कम्युनिस्टहरू बीच खेल्थ्यो, यसपटक कम्युनिस्टले चाहिँ कङ्ग्रेस विरुद्ध खेले कि क्या हो?
होइन, हामीले त कहाँ खेल्यौँ र? कम्युनिस्टहरू त आफै चाहिँ विभिन्न धारमा हामीले त बाँड्ने होइन नि, हामीले त विभाजित गरे होइन नि। उहाँहरूको फिलोसफिकल अहिले त माओइस्टहरू पनि धेरै माओइस्ट छन् नि त, वैद्यका आफ्नै कुरा छन्। हाम्रो त हामी भन्छौँ कम्युनिस्ट फिलोसफी त मैले जानेको एउटै हो नि त, अरू कम्युनिस्ट फिलोसफी त छैन। तर वैद्य छुट्टै छन्, विप्लव छुट्टै छन्, एमाले भित्र पनि माले छुट्टै छन्, एमाले त्यो छुट्टै छन्। त्यो उहाँहरूको कुरो हो। कङ्ग्रेसले कहाँ विभाजित गर्न सक्छ? कङ्ग्रेस त लोकतन्त्रमा विश्वास गर्छ, सबै भाइचारा सद्भावका साथ बाहुलवादमा आधारित बहुदलीय व्यवस्थामा विश्वास गर्छ, सबै विचारहरू अट्न सक्ने, सबैको विचार राख्न सक्ने, त्यो एउटा चाहिँ उत्कृष्ट सुन्दर पद्धति नै छ त्यो लोकतन्त्र हो। त्यसमा कहाँ हामीले विभाजित गर्छौँ र उहाँहरूकै कारणले उहाँहरू विभाजित हुनुभयो र उहाँहरू अहिले चाहिँ एकीकृत हुनुभयो, भोट चाहिँ कलेक्ट गर्नुभयो, त्यति मात्रै हो। अरू कङ्ग्रेस अलोकप्रिय पनि भएको छैन, कङ्ग्रेस धेरै आत्तिनु पनि पर्दैन। फाइनल्ली कङ्ग्रेसले जति मत पाएको छ, तपाईँले चाहिँ 48, 51, 54 हेर्नुहोस्, त्यो केही छैन। कङ्ग्रेसको मत जहाँ छ, लोकतान्त्रिक शक्तिको मत त्यही नै छ, त्यो कहीँ पनि छैन। तर अहिले माओइस्टहरूको र उनीहरूको दुईटाको मत जोड्दाखेरि चाहिँ सिट सङ्ख्या
दुईटा सशक्त मिले, कङ्ग्रेस बिचमा रह्यो र त्यसकारण सिट सङ्ख्यामा तल पर्यो भन्ने तपाईँको स्पष्ट मत।
बिचमा रह्यो, सिट सङ्ख्या कम, त्यति मात्रै, अरू केही भएको छैन।
अब कङ्ग्रेसको पोजिसन चाहिँ के हुन्छ? अब तपाईँ त संसदभित्र छिरिसक्नु भएको छ, अब कङ्ग्रेसको पोजिसन के हुन्छ?
हो, अहिले सरसर्ती हेर्दाखेरि चाहिँ कङ्ग्रेस अपोजिसनमा बस्नुपर्ने अवस्था देखिएको छ। यद्यपि अब अहिले आएको सिट सङ्ख्याको आधारमा कङ्ग्रेसले एउटा चाहिँ अपोजिसनको भूमिका पार्लियामेन्ट सिस्टममा अपोजिसनले गर्नुपर्ने भूमिका चाहिँ कङ्ग्रेसले निभाउँछ, इमान्दारीका साथ निभाउँछ। राष्ट्रप्रति चाहिँ अत्यन्त इमान्दारी र जवाफदेही भएर चाहिँ उसले चाहिँ एउटा चाहिँ भूमिका अपोजिसनको भूमिका निभाउँछ।
एक कोणबाट कुराकानी भइरहेको छ, एक कोणबाट आशंका व्यक्त गरिएको छ, कतै कङ्ग्रेसले माओवादी र एमालेको गठबन्धन फुटाएर निशर्त प्रधानमन्त्रीको रूपमा 5 वर्ष पुष्पकमल दाहाललाई दिएर संसदीय व्यवस्थामा अर्को चलखेल सुरु गर्छ कि भन्ने पनि कोणबाट कुराकानी आइरहेको छ। यस्तो कहीँ छलफल भएको छ?
मलाई लाग्दैन। अहिले जसरी 64 सालको चुनाव हुँदै गर्दा पुष्पकमल दाहालले नयाँ नेपाल दिन्छु, स्विजरल्यान्ड बनाउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो, जनताले त दियो नि त। जनताले त चाहिँ यही स्पिडमा दिएको हो नि त 64मा पनि। कङ्ग्रेस त दोस्रो पार्टी भएको हो, तपाईँहरूलाई थाहा छ। अहिले त्यही स्पिडमा उहाँले पाउनुभएको छ। काम गर्नु पर्यो। कङ्ग्रेसले सधैँ नै आफै शासनमा बस्नुपर्छ भन्ने पनि छैन नि। र एकचोटि चाहिँ अब उहाँले काम गर्ने मौका अहिले जनादेश प्राप्त गर्नुभएको छ, यसलाई ठिक ढङ्गले अगाडि बढ्नु पर्यो। कङ्ग्रेस त्यसमा कुनै चलखेलमा लाग्दैन,
गठबन्धन फुटाउने चलखेलमा लागेको छैन।
लाग्दै लाग्दैन। किन लाग्ने? उहाँहरू आफै फुट्नुहुन्छ भने अर्कै कुरा, हामीले फुटाएर उहाँ कहाँ फुट्नुहुन्छ? हामीले जोड्या हो र उहाँहरूलाई? न हामीले उहाँलाई जोड्यौँ, न उहाँहरूलाई फुटाउँछौँ। उहाँ फुट्नुहुन्छ आफ्नै कारणले फुट्नुहुन्छ, जोडिनुहुन्छ आफ्नै कारणले जोडिनुहुन्छ। कङ्ग्रेसले जोडिदिने र कङ्ग्रेसले फुटाउने त्यो हुन सक्दैन।
तपाईँले त पुष्पकमल दाहाललाई नजिकबाट बेहोर्नु भएको छ 70 सालको निर्वाचनमा, कसरी चिन्नुहुन्छ तपाईँ उहाँलाई? उहाँले भन्नुभएको प्रतिबद्धताहरू यसपटक पुरा होला, जो तपाईँले अघि भन्नुभयो स्विजरल्यान्डदेखि सिङ्गापुरसँगको सपना?
मलाई लाग्दैन कि उहाँको बोलीमा र काम गराइमा एकरूपता छ भन्ने मलाई लाग्दैन। त्यो कुरो तपाईँले पनि देख्नुभएको छ। कहिले कङ्ग्रेससँग सरकार बनाउने 5 दिनमा, कहिले चाहिँ एमालेसँग बनाउने, कहिले उहाँ अत्यन्त अस्थिर हुनुहुन्छ। उहाँ बोलीमा धेरै पक्का मान्छे जस्तो मलाई लाग्दैन।
पटक्कै लाग्दैन।
मलाई लाग्दैन।
किन होला यस्तो भएको?
यही बिचमा देखियो त उहाँको चाहिँ जुन चाहिँ उहाँले चाहिँ यो 4 वर्षमा जुन उहाँले चाहिँ देखाउनु भएको व्यवहार, हिजो केपी ओलीलाई एउटा चाहिँ बजेट चाहिँ ल्याउने देऊ न भन्दाखेरि पनि चाहिँ उहाँले चाहिँ कोही अविश्वास गरिदिनु भयो, फेरि आफू प्रधानमन्त्री हुनुभयो, फेरि शेरबहादुरलाई बनाउनु भयो, फेरि अब भन्दा उहाँ अस्थिर खालको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ स्थिर खालको जस्तो मलाई लाग्दैन।
भन्नेहरू त कङ्ग्रेसले त्यस्तो बनायो भन्छन् उहाँलाई।
कहाँ कङ्ग्रेसले बनाउँछ? कङ्ग्रेसले उहाँलाई
शेरबहादुर देउवाले जो गठबन्धन फुटाएर विमलेन्द्र निधि सरकारमा जानुभयो पुष्पकमल दाहालको नेतृत्वमा, त्यसपछि चुनावकै भोकमा तपाईँ मन्त्री हुनुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, यो गराउने त सब कङ्ग्रेस हो भन्ने आम मानिसको बुझाइ छ नि।
होइन, कङ्ग्रेसले त कहाँ गराउँछ? कङ्ग्रेसले गराउने भए त अहिले त जोड्नै दिन्थेन त। हामीले जोड्ने हामीले गराउने त कहाँ हुन्छ?
अहिले नसकेको पो हो कि?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो हुँदैन।
नसकेर होइन।
होइन, हामी त्यतातर्फ हामीले चाहिँ कोसिसै गरेनौँ। हामी आफ्नो चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, हामी आफै आफ्नो मतका लागि हिँड्यौँ। त्यो कसैलाई फुटाउने जुटाउनेमा कङ्ग्रेस लाग्दैन।
अब एक थरीबाट कङ्ग्रेसभित्र गम्भीर समीक्षा आउनुपर्छ, एक खाले मानिसहरूले अब कङ्ग्रेसको राजनीतिबाट बाहिरिनुपर्छ, कङ्ग्रेसको विशेष महाधिवेशन बोलाउने हो कि महासमितिको बैठक बोलाउने हो कि के गर्ने हो, यो विषयमा कङ्ग्रेस स्पष्ट हुनुपर्छ भनिरहेका छन्। यस्तो आवाजहरू कङ्ग्रेसभित्र बुलन्द हुँदै गएको हो।
केही आवाजहरू आएको छ, त्यो जायज पनि हो कि अहिले कम्युनिस्टहरूको जुन मत हो, अहिले मतकै कुरा गरौँ, एकजुट भएको छ र डेमोक्रेटहरूको मत एकजुट हुन नसकेको अवस्था पनि छ। त्यसलाई अब एकचोटि रिस्ट्रक्चर गर्नुपर्छ, पुनर्संरचनामा लानुपर्छ र नयाँ जोस र नयाँ सोचका साथ कङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उठेको छ।
नेतृत्व उही हो, व्यक्तित्व उही हो। अहिले पनि अब नेतृत्व परिवर्तन नभएसम्म यही नेतृत्वबाट त्यो सम्भव देखिन्छ?
नेतृत्वभन्दा पनि एउटा सोच र एजेन्डा चाहिँ अब आउनु पर्यो। कङ्ग्रेस अब परम्परा हिसाबले नै अगाडि बढ्दाखेरि कङ्ग्रेस कमजोर भएको भन्ने पनि आएको छ। नयाँ सोच र जाँगर र ऊर्जाका साथ कङ्ग्रेस अगाडि बढ्नुपर्छ।
राजेन्द्र केसीले के त्यस्तो ऊर्जा ल्याउँछ कङ्ग्रेसमा अथवा त्यस्तो नेतृत्व आउँछ भन्नेमा विश्वास गरेको छ? यति बेला एउटा मन्त्री, एउटा नजिकबाट पार्टी सभापतिहरूसँग, विभिन्न व्यक्तिहरूसँग काम गरिसकेको छ, मन्त्री भएको छ, यति बेला मन्त्री हुनुहुन्छ। के लाग्छ तपाईँलाई, के आउँछ कङ्ग्रेसको त्यस्तो चमत्कारिक नेतृत्व, चमत्कारिक एजेन्डा आउँछ?
आउँछ, एकदमै आउँछ। अब कङ्ग्रेसको एउटा चाहिँ के देखियो भने अलिकति परम्परागत सोच चाहिँ हो रे कङ्ग्रेसको। नयाँ सोचका साथ नयाँ सङ्गठनको स्वरूप पनि कसरी लानुपर्छ।
परम्परागत सोच भने के?
हामी वास्तवमा चाहिँ मास बेस पार्टी हो र हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रमा विश्वास गर्नेहरूले हामीलाई भोट दिइहाल्नुहुन्छ भनेर हामी अलिकति लेजी पनि छौँ र उनीहरू कम्युनिस्टहरू चाहिँ क्याडेट बेस हुन्। त्यसले गर्दाखेरि अब हामी पनि क्याडेट बेसमा जानुपर्छ कि हामी पनि अलिकति चाहिँ सङ्गठनको स्वरूपहरू चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि भन्ने ठुलो कुरो त सङ्गठन हो। कङ्ग्रेसप्रति चाहिँ आकर्षण गर्नका लागि आफ्नो सङ्गठनमा स्ट्रक्चरमा कसरी गोलबन्द गर्ने, त्यहाँ चाहे विद्यार्थी होस्, चाहे मजदुर होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे भूतपूर्व सैनिक होस्, सबैलाई आकर्षण गर्दै लिएर जाने कसरी सकिन्छ भन्ने सम्बन्धमा हामीले सङ्गठनमा पनि सोच्नुपर्ने जरुरी भयो। र हामीले अब कमजोर हुँदाखेरि अहिले कमजोर त देखियो नि, रणनीतिक हिसाबले लोकप्रिय मतका आधारले हामी कमजोर छैनौँ, तर रणनीतिक हिसाबले कम्युनिस्ट एक हुँदाखेरि त हामी सिटको सङ्ख्यामा त हामी त कमजोर देखियौँ नि। अब त स्पष्ट बहुमत उता जाला जस्तो देखियो नि। त्यसले गर्दा पनि कङ्ग्रेसले अब विशेष सोचका साथ अगाडि बढ्छ र बढ्नु पनि पर्छ।
अब यी सब कुराहरू आउँदै गर्दा पनि तपाईँले चाहिँ आफूलाई सरकारमा बसेर जति महिना भयो, आज केही महिनाहरूदेखि हेरिरहनु भएको छ, सरकारको पनि रसस्वादन गर्नुभएको छ, कि सरकारमा बस्दा पनि खास गरी कङ्ग्रेसले नयाँ एजेन्डा, नयाँ काम, नयाँ जोस देखाउन सकेन भन्छन् नि?
अहिले अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब यो सरकार चाहिँ 3 महिने 6 महिने त्यो पनि एउटा समस्या हो। म 4 महिना कति भयो मन्त्री भएको, अब मैले के काम गर्न सकौँ होइन, मैले केही सुरुवात गर्न खोजेँ र कमसेकम एउटा सरकार चाहिँ मिनिमम 1-2 वर्ष चल्न सक्ने, उसको एउटा नीति के हो, कसरी चाहिँ त्यो मन्त्रालयलाई लिएर जाने, चाहे त्यो युवाका सवालमा होस्, चाहे मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने युवाका सवालमा कसरी यो बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिन सकिन्छ भनेर एउटा सोच चाहिँ 1 वडा 10 युवा उद्यमशीलता भनेर स्थानीय स्रोत साधनमा आधारित युवाहरूलाई चाहिँ कसरी उद्यमशीलतामा लान सकिन्छ भनेर हामीले एउटा चाहिँ कार्यक्रम बनायौँ।
र अब त्यो कार्यक्रम बनाउँदै गर्दाखेरि, बजेट माग्दै गर्दाखेरि, इम्प्लिमेन्टेसन जाँदै गर्दा अब 5 महिने मन्त्री हुन्छ, अब त्यो 6 महिने मन्त्री हुन्छ, मन्त्री जान सक्छ, अर्को मन्त्री आउँछ, फेरि अर्कोले आफ्नो पोलिसी ल्याउँछ। त्यसकारण स्थिर सरकार चाहिँ विकासको लागि अनिवार्य हो, त्यसमा पनि कुनै शङ्का छैन। र केही गरेर हरेक काँग्रेसले केही पनि गर्न नखोजेको होइन, केही गर्न निश्चित रूपले खोजेको हो। तर अब 6-6 महिना 3-3 महिनाको चाहिँ यो मन्त्रालय र मन्त्रीका कारणले पनि धेरै काम हुन सक्छ।
अस्थिरताको बीजारोपण पनि कङ्ग्रेसबाटै सुरु भयो भन्छन्। यो जति पनि 48 साल यता 46 साल यताको परिवर्तन हेर्ने हो भने लामो समय कङ्ग्रेसको नेतृत्वमा सरकार देखिन्छ। भाग लाउने हो भने भाग पनि 16-17 वर्ष कङ्ग्रेसको भागमा आइपुग्छ र आफ्नै बहुमतको सरकार हुँदा चलाउन नसक्ने अनि आफ्नै पार्टीको सरकारले चाहिँ समृद्धिको अभियानमा लैजान नसक्ने इतिहासलाई त कङ्ग्रेसले पनि केलाउनु पर्ला नि।
हो, मैले अघि नै भने नि, कङ्ग्रेसले 48 सालमा बहुमत ल्याउँदै गर्दा स्वर्गीय मदन भण्डारीले हामी एक महिना पनि चल्न दिँदैनौँ भनेर उहाँहरूले चाहिँ विरोध सुरु गर्नुभयो। अपोजिसनको त्यो काम होइन। 52 साल आउँदै गर्दा मैले 51 साल एउटा ब्लन्डर मिस्टेक थियो कङ्ग्रेसको। 52 साल 3-4 वर्ष काम गर्दै गर्दाखेरि 3-4 वर्षमा तपाईँको मार्फत म भन्न चाहन्छु कि निजीकरणलाई प्रोत्साहन गर्ने कस्टमा यो मुलुकमा धेरै ब्याङ्कहरू खुलेका छन्, धेरै प्रेस हाउसहरू खुलेका छन्, धेरै एयरलाइन्स कम्पनीहरू खुलेका छन् र एउटा एक किसिमले चाहिँ निजीकरणका कारणले यो मुलुकमा धेरै रोजगारीहरू पनि सिर्जना हुँदै गएका थिए। र 52 साल आउँदै गर्दा यो जनविद्रोहका कारणले मुलुक फेरि आर्थिक अवस्था डामाडोल हुन गयो र हामी 62-63 सालसम्म 10 वर्षसम्म हामी अत्यन्त आन्दोलित भयौँ र फेरि 62-63को जनआन्दोलनबाट यो मुलुकले गणतन्त्र पायो। फेरि संविधान सभाका मार्फत संविधान भन्दै गयौँ। त्यसपछि फेरि हामी सङ्क्रमणकालमा यो मुलुकले चाहिँ खास स्थायी सरकार पाउन सकेन, त्यो पनि एउटा कारण
अलिकति सोचौँ, तपाईँ युवा खेलकुद मन्त्री, तपाईँले भन्नुभयो 5 महिना टिकिन्न, 6 महिना टिकिन्न, अब नीति त के नै लागू होला र नीति बनाउँदै गर्दा आफू बाहिरिनु पर्ने अवस्था छ। तर पनि आज 1500 भन्दा बढी युवा दैनिक झोला बोकेर रोजगारीको लागि, रोजगारीको खोजीमा विदेशी छन्।
हो।
एक दुईजना रातो बाकस, एक दुईवटा रातो बाकस दैनिक त्यही युवा बाकस बनेर फर्किन्छ, एउटा मृत्यु लिएर फर्किन्छ। यस्तो कुराबाट एउटा युवा खेलकुद मन्त्री, युवाको नेतृत्व गरेको मन्त्रालयमा बस्नेलाई कतिको छटपटी हुन्छ?
अत्यन्त चिन्ता हुन्छ, अत्यन्त म चिन्तित छु र चिन्ता पनि लाग्छ। त्यसको लागि नै मैले भने स्थानीय स्रोत साधनलाई कसरी परिचालन गर्न सकिन्छ। तपाईँले हिमालमा बस्ने चाहिँ एउटा चाहिँ युवाले चाहिँ त्यही हिमाललाई नै हाम्रो उसले चाहिँ आधार मान्नु सक्नु पर्यो। तराईमा चाहिँ बस्नेले चाहिँ तराईकै एउटा कृषिलाई आधार मान्नु पर्यो। एउटा पहाडमा बस्नेले एउटा चाहिँ जलविद्युतलाई आधार, सरकारले एउटा नीति दिने हो र त्यो नीतिको अनुसार चाहिँ युवाहरूले रोजगार पाउने हो। युवा आफैले रोजगार प्राप्त गर्ने होइन, सरकारले चाहिँ सहजीकरण गर्ने हो। त्यो कमी कमजोरीको कारणले चाहिँ धेरै युवाहरू चाहिँ बेरोजगार भए र विदेश जान बाध्य भए, रहर थिएन, त्यो बाध्यता थियो। अत्यन्त चिन्ता लाग्छ र म चिन्तित पनि छु। त्यसतर्फ त्यसलाई न्यूनीकरण गर्ने मेरो प्रयास पनि रहेको छ।
आज 50 देखि 60 लाख नेपालीहरू त्यही झोला बोकेर बाहिरिएका छन्। आज धेरै मानिसहरू तपाईँलाई भोट हाल्न नपाएर तपाईँ जस्तै कङ्ग्रेसका भोटर भएर छुटेका होलान्, एमालेका भोटर भएर छुटेका होलान्, माओवादीका भोटर भएर पनि छुटेका होलान्। संसारभर पीडा, जहाँ गए पनि पीडा छ। दलालले मानिसहरूलाई कति शोषण गरेको छ, निर्मम भएर मानिसहरूले हेर्ने भने वैदेशिक रोजगारीमा जाँदा जुन समस्याहरू भोगिरहेका छन्, जानका लागि त्यस्तै समस्या छ। गइसकेपछि काम गर्ने 3D होइन, जो हामी 3D भन्छौँ, डेन्जर जोनमा बसेर एकदम दुरावस्थामा काम गरिरहेका छन्। यी श्रमिकहरू बाहिरिनु नपर्ने नेतृत्व बनाउनका लागि अथवा त्यो दिन कहिले आउला नेपालमा?
अब ठिक समय भयो। अब ठिक समय मैले भने लामो समयदेखि हामी राजनीतिक उसमै अल्मल्यौँ। यसरी संसारमा धेरै मुलुकहरू अल्मलिएका छैनन्। हामीले 104 वर्षको राणा शासन भन्यौँ, फेरि 30 वर्षको पञ्चायत भन्यौँ, फेरि हामीले चाहिँ सक्रिय राजतन्त्रका विरुद्धमा भन्यौँ, फेरि संविधान सभाका मार्फत संविधान भन्यौँ। यी सबै गर्दै गर्दा अब यो मुलुकमा सबै प्राप्त भएको छ। अब लोकतन्त्र पनि प्राप्त भएको छ, गणतन्त्र पनि आएको छ, संविधान सभाका मार्फत संविधान पनि आएको छ। अब कुनै पनि नागरिकले मलाई चाहिँ यो संविधानले चाहिँ अवसर दिएन र मलाई विभेद गर्यो भने कुनै चाहिँ सम्प्रदायले, कुनै भाषाले, कुनै चाहिँ धर्मले अब भन्ने छैन। म मेरो जाति, मेरो भाषा, मेरो धर्मलाई यो संविधान, मेरो मुलुकको संविधानले समान अवसर गरेर दिएको छ, विभेद गरेको छ।
र अब राष्ट्र निर्माणमा एक ढिक्का हुनुपर्ने अवस्था आएको छ। अब ठिक बेला हो। त्यसै कारण नेपाली कङ्ग्रेसले भन्यो हाम्रै नेतृत्वमा शान्ति र संविधान, हाम्रै नेतृत्वमा समृद्धिको अभियान भनेर भनेको। अब हामीले चाहिँ कुनै राजनीतिक केही प्राप्त गर्नु छैन। अब के राजा पनि हामीले हटाइसक्यौँ, हामीले संविधान सभा संविधान पनि ल्यायौँ, लोकतन्त्र पनि ल्यायौँ, सबै मिलेर ल्यायौँ। अब हिजो त राजालाई दोष दियौँ हामीले, पञ्चायतलाई पनि दोष दियौँ, अब कसलाई दोष दिने? संविधान नभएर यो मुलुकमा चाहिँ आफ्नै नागरिक बिच विभेद गरेको छ, यो दलितलाई विभेद गरेको छ, जनजातिलाई विभेद गरेको छ, तराईलाई विभेद गरेको छ, हिमाललाई विभेद गरेको छ भनेर सबैको गुनासो थियो। अब त्यो गुनासो पनि रहेन। अब ठिक बेला हो
अझै मधेसबाट जित्नेहरू भनिरहेका छन्, तराईबाट जित्नेहरू अझै भनिरहेका छन् संविधान संशोधन मेरो पहिलो एजेन्डा हो, यो एजेन्डामा काम नगरिकन अगाडि बढ्न सक्दैन भन्ने त अझै पनि छ नि त।
होइन।
तपाईँले जति नै समावेशी संविधान बनाएको दाबी गरे पनि
त्यो चाहिँ अब चुनावमा आफ्नो पक्षमा नतिजा ल्याउनका लागि गरिएको एउटा खेल मात्रै हो। यो संविधान संसारकै उत्कृष्ट मध्येको एउटा संविधान हो। अत्यन्त समावेशी र समानुपातिक हिसाबले कुनै पनि नागरिकलाई विभेद नगर्ने, कुनै पनि नागरिकलाई अवसरबाट वञ्चित नहुने अत्यन्त उत्कृष्ट संविधान हामीले निर्माण गरेका छौँ। र केही समय विरोध भयो, अब विरोध छैन र अब सब नेपालीहरू 2.75 करोड नेपालीहरू एक ढिक्का भएर राष्ट्र निर्माणमा लाग्यो।
संसारकै उत्कृष्ट भन्दा त फेरि 47 सालकै जस्तै संसारको उत्कृष्ट हामीले 47 सालकोलाई पनि भन्यौँ, अहिले पनि भनिरहेका छौँ। अझै पनि कतिपय भन्छन् यो त कम्युनिस्ट शैलीको संविधान छ, कम्युनिस्टले जे चाह्यो कङ्ग्रेसले त्यो नेतृत्वमा गएर लेखेको संविधान छ, कतै संविधानमाथिको प्रश्न आएर फेरि अर्को अस्थिरता त मच्चिने होइन भन्ने पनि आम मानिसहरूको आशंका छ। अझै पनि
होइन, हामीले त लोकतन्त्र खोजेका हो नि, बाहुलवादमा आधारित बहुदलीय व्यवस्था खोजेको हो, त्यो लेखिएको छ संविधान। हामी हरेक विचारलाई अट्ने, हरेक विचारलाई हामी सम्मान गर्न सक्ने, स्वतन्त्र विचार पनि सम्मान हुन सक्ने, त्यो एउटा चाहिँ संविधानले त्यो चाहिँ दिएको छ। त्यस कारणले मलाई लाग्दैन अब संविधानका कारणले यो मुलुकमा विकास रोकिन्छ र राजनीतिक कारणले यो मुलुकमा विकास रोकिन्छ भने अब लाग्दैन। अब मुलुक समृद्धितिर लाग्नुपर्छ। समृद्धि खोज्न अरू मुलुकमा जाने होइन, हामीसँग जे छ र यो मुलुकमा अहिले हामीसँग भएको हाइड्रो र टुरिज्म हो। अब कृषि पनि देख्नु भएको छ, जति तपाईँले आधुनिकीकरण गरे पनि कृषिलाई हामी चाहिँ अब चाहिँ एक्सपोर्ट गरेर धेरै उ गर्न सक्दैनौँ, चाहिँ आत्मनिर्भरसम्म बनाउन सक्छौँ।
आत्मनिर्भर बनाउने त
हामीले हाम्रो चाहिँ पर क्यापिटा बढाउने चाहिँ एउटा हाम्रो टुरिज्मै हो, हाम्रो एउटा हाइड्रो नै हो, त्यसलाई हामीले चाहिँ भरपुर उपयोग गर्नुपर्छ। त्यो उपयोग गर्नलाई शान्ति एउटा अनिवार्य हो। अब मुलुकमा हत्या हिंसाको जुन चाहिँ श्रृङ्खला थियो त्यो पनि बन्द भएको छ, संविधान सभाको मार्फत संविधान पनि आएको छ। अब ठिक बेला भएको छ यो मुलुकले अब विकासतर्फ अगाडि बढ्नुपर्छ।
सरकारको बारेमा एउटा सानो प्रश्न गरौँ। आज एमाले एउटा विज्ञप्ति जारी गर्यो, काम चलाउ सरकार धमाधम नियुक्तितर्फ लाग्यो भनेर सचेत पनि गराएको छ।
हजुर,
तपाईँहरूले यो काम चलाउ भइसकेपछि नियुक्ति थाल्नु भएको प्रक्रिया
होइन, काम चलाउ कहाँ भएको छ र? काम चलाउ त भएको छैन त सरकार त, होइन।
एमालेको भाषामा भन्दैछु म,
एमालेको भाषा उहाँले के भन्नुहुन्छ थाहा छैन, होइन। अब अहिले रिजल्ट पनि आइसकेको छैन पूर्ण रूपले, होइन। रिजल्ट आएपछि र उहाँको बहुमत सिद्ध भएपछि, प्रधानमन्त्री राजीनामा दिनु भएपछि त्यो काम चलाउन सक्छ, होइन। अहिले त यो प्रक्रियामै छौँ नि त हामी। अब नयाँ सरकारलाई हामीले ह्यान्डओभर गर्ने हो, त्यसको लागि ड्यु कोर्स हुन्छ।
सङ्केत त देखाइसकेको छ होइन,
ठिक छ, सङ्केत देखिन सक्छ, तर त्यो कोर्स त पुरा गर्नु पर्यो नि। कोर्स त जुन सरकार रहन्जेल त सरकारले आफ्नो काम त गर्नु पर्यो।
नियुक्तिहरू गरि नै रहन्छ। यसको मतलब
नियुक्ति आवश्यक भएको ठाउँमा त गर्नै पर्यो नि। नियुक्ति भनेको सरकारले नियुक्ति भन्दा पनि जुन संस्थामा जुन उसमा चाहिन्छ त्यसलाई त खाली राख्नु भएन, त्यो त गर्नु पर्यो नि। नियुक्ति नगरिकन अब एउटा युवा मन्त्री चाहिन्छ भने मन्त्री खाली गर्नु भएन, सचिव चाहिन्छ भने सचिव खाली गर्नु भएन, त्यहाँ एउटा चाहिँ कार्यालय सहयोगी चाहिन्छ भने पनि खाली गर्नु भएन, कि छोडिदिने। सरकार भनेको त सरकार हो नि त, त्यसले आफ्नो काम त गर्नु पर्यो। गलत काम गर्छ भने त्यो कानुनको भागीदारी हुन्छ, तर परिणाम चाहिँ गन्दै गर्दा त अब सरकारले चाहिँ कि त हात बाँधेर बस्नु पर्यो, कि त अहिले नै ल्याइदिनु पर्यो। त्यसको पनि त प्रक्रियामा त जाने समय छ नि त। हाउस बोलाउनु पर्यो, बहुमत सिद्ध गर्नु पर्यो, त्यसपछि त छँदैछ।
अब हामी यो सम्पूर्ण कुराकानीको अन्तिमतर्फ आइरहेका छौँ र अब बन्ने एमाले बन्ने एमालेको नेतृत्वमा सरकार बन्यो भने अब कस्तो भूमिका हुन्छ जुन विकास निर्माणको काममा कङ्ग्रेसले एमालेलाई माओवादीलाई गठबन्धनलाई साथ दिन्छ, अथवा कङ्ग्रेसको भूमिका चाहिँ संसदमा कस्तो हुन्छ, संसद बाहिर कस्तो होला र आम मानिसले प्रत्याभूति गर्ने कङ्ग्रेसको व्यवहार चाहिँ अबका दिनमा के होला?
होइन, काँग्रेस एउटा जिम्मेवारी प्रतिपक्ष, यदि प्रतिपक्षमा रहने हो भने जिम्मेवारी प्रतिपक्षको भूमिका निर्वाह गर्छ। यो सामान्य कुरा हो। अहिले एक किसिमको ठुलो बहस भएको छ, कुनै पनि पार्टी चाहिँ बहुमत ल्याउने, कुनै पनि पार्टी चाहिँ अल्पमतमा पर्ने, अल्पमतमा पर्ने चाहिँ अपोजिसनमा बस्ने, बहुमतले चाहिँ शासन गर्ने। यो त लोकतान्त्रिक पद्धतिको एउटा सुन्दर पक्ष नै यही हो। यसमा अपोजिसनले चाहिँ सरकारलाई चाहिँ सजग बनाउँछ, आफ्नो चाहिँ रचनात्मक भूमिका खेल्छ र यो यसलाई चाहिँ ठुलो हाउगुजीको अवस्थै होइन यो। अहिले एमाले बहुमत ल्याउतिर अगाडि बढेको छ, सामान्य कुरा हो। उहाँले हिजो हामीले लिएर आयो त अहिले एमाले लिएर आएको होला र उहाँले जसरी हिजो चाहिँ
अब 5 वर्ष जिम्मेवार प्रतिपक्ष रचनात्मक कामको आधारमा काँग्रेसले त्यसको मूल्याङ्कन गरेर उसको रचनात्मक रूपमा भूमिका निर्वाह गर्छ।
एकदमै गुण र दोषको आधारमा रचनात्मक भूमिकामा काँग्रेस रहन्छ र काँग्रेसले यो मुलुकलाई समृद्धितिर अगाडि बढाउनलाई काँग्रेस लागिपर्छ,
त्यो एमालेकै नेतृत्व भए पनि माओवादीकै नेतृत्व भए पनि साथ दिन्छ।
साथ दिनै पर्छ नि। अब यो त्यो त पार्लियामेन्टको सुन्दर पक्ष नै त्यही हो। आफू अपोजिसनमा बसेर विरोध गर्ने होइन नि, होइन। अपोजिसन त जनताको भर्डिक्ट अपोजिसनमा गयो, काँग्रेसले कसरी विरोध गर्न सक्छ? हामीले एकदम सहयोग गर्छौँ, तर मुलुकको समृद्धितिर, मुलुकले अब ठिक समय भएको छ, मुलुकले समृद्धि प्राप्त गर्ने, त्यसमा काँग्रेस पूर्ण रूपले समर्थन गर्छ।
5 वर्षमा सरकारले के गर्ला अथवा त्यस्तो समृद्ध आउन सक्ने नेपाल 5 वर्षमा समृद्धशाली हुन सक्ला?
होइन, त्यो त अब ओलीजीले भन्नुभएको थियो रेलै पनि आउँछ यहाँ चाइनाबाट भन्नुभएको थियो, पाइपलाइन पनि आउँछ घर घरमा ग्यासको भन्नुभएको थियो।
तपाईँ
अब सरकारमा चाहिँ मैले भने ठिक समय भएको छ, अब पोलिटिकल्ली कुनै डिस्टर्बेन्स छैन, अब शान्ति पनि आएको छ, कतै चाहिँ डिस्टर्बेन्स छैन। अब मुलुकको विकासको लागि ठिक समय आएको छ, अब हेरौँ, हामी हेर्छौँ।
हेर्नुहुन्छ।
हजुर,
हस्, आइदिनु भयो, समय र विचारका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, हामी निर्वाचन रफ्तारमा छौँ र निर्वाचन रफ्तारमा हामीले कुराकानी गर्यौँ काठमाडौँ क्षेत्र नम्बर 10बाट नवनिर्वाचित भएका सांसद तथा युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसी राजनसँग।